ऊ भर्खरको अरे, ऊ बुढो यस्तो बुढोसँग जान्न भनेर ऊ त्यहाँदेखि
आप्पै मेरो बाउभन्दा बुढो परो छ भने त म त बोल्दै बोल्दै चाहिएको राम्रै जुरे नि रिसाले त म यति।
चाहिएको जुरे तपाईँलाई बुढो भनिदियो।
अनि उसलाई चाहिँ भर्खरको चाहिने रहेछ, यहाँ बुढो भएछ
ऊ 18 सालको दाँत खुस्किसकेको छ, ऊ बुढी छ, तपाईँलाई उल्टै बुढो भनिदियो, बाउ समानको भनिदियो।
बाउसम्मको भन्दैछ।
बाउभन्दा बुढो परे।
ज्वाइँ पर अनि यो
ससुरालीहरू त नजिकै भएछ त काका।
अनि नजिक पऱ्यो नि, दसवटा दसवटा ब्याउँछ सुँगुरलाई के को।
अनि
के को डर, 10वटा 10वटा भ्याउँछ है?
अनि एउटा सुँगुर खर्च गर्नलाई के गाह्रो पऱ्यो त।
16वटासम्म भ्याउँछ के को
अनि
होइन, तपाईँले यो 10वटा सुँगुर भ्याउँछ भन्नुहुन्छ, यत्रो कुखुरा छ, गाई बस्तु भैँसी छ होइन?
सुँगुर? यसो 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 तैँले कुरा बुझिनस् क्या?
तपाईँले मान्छे राख्नु भएको छ काम गर्ने कि तपाईँ एक्लै भ्याउनुहुन्छ?
होइन, एक्लै भ्याएको छ।
नाम्लो दोरी त बन्द हो जङ्गल जानेलाई त होइन?
हो, यी यस्तो बोकेर अब हिँड्ने, अब मलाई खोज्छ खोज नखोजे अब ए यसले त यसरी डबल बनाउनु पर्छ।
डर मर्दै पो छ त हो नि। थाम्छ यसले हो नि, डबल बनाउने
फर्केर जाउने छिटै। म आउँदिनँ, म सक्दिनँ आउनु।
छिटो आउनु नि फेरि। तपाईँको त एक भाइ मात्रै होइन छोरा, शान्ति मात्रै भनेपछि अब यो कहाँ
शान्ति मात्रै हो।
त्यो एक भाइ भएर त दुःख पाइयो त, एउटा आँखा के आँखा, एउटा छोरा के छोरा भएर।
खास चाहिँ त्यस्तो भयो हो, त्यही भएर पनि तपाईँलाई बिहे गरौँ गरेर अझै एक दुईवटा छोरा जन्माउने रहर
अब जन्मिनु त कसले जाने छ, अब ठेका ल्याएको छैन।
होइन? होइन, र पनि त छोरा जन्माउनु, अब जस्तै तपाईँले भन्नुभयो एउटा आँखा के आँखा, एउटा छोरा के छोरा भन्नुभयो।
जन्मियो भने खोलातिर फ्याँक्नु हुँदैन, जन्मिन भने
कपडामा पोको पार्नु पर्यो, तार्नु न्यानोमा होइन, न्यानो स्याहार सुसार त गर्नु पर्यो नि त।
लु काकालाई बधाई छ है, अग्रिम बधाई छ। तपाईँ अबको काकीबाट चाहिँ छोरा ठ्याक्कै जन्माउनु होला।
म त अब त्यसरी हो, त्यही त अब उसकै बाबुहरूलाई सोध्नुपर्छ क्या गएर। अब उसले पनि त्यति भरे आएर म
हिजो रिछासँग कुरा गरेको ऊ छाकोले नै भन्छन् अरे।
थाकोले नै भन्नु।
अनि सम्बन्धमा त पछि त तपाईँहरू पनि अहिले के के भनेर बोल्नुहुन्छ?
अब म त अब अहिले मालदाजु भन्थेँ, अब त ज्वाइँ पऱ्यो नि त।
ज्वाइँ पो पर्नु भएछ, ससुरालीहरू त नजिकै भएछ त काका।
ज्वाइँ पऱ्यो। अनि यो
अनि नजिक पऱ्यो नि, दसवटा दसवटा ब्याउँछ सुँगुरलाई के को।
अनि
के को डर, 10वटा 10वटा भ्याउँछ है?
अनि एउटा सुँगुर खर्च गर्नलाई के गाह्रो पऱ्यो त।
16वटासम्म भ्याउँछ के को
अनि
होइन, तपाईँले यो 10वटा सुँगुर भ्याउँछ भन्नुहुन्छ, यत्रो कुखुरा छ, गाई बस्तु भैँसी छ होइन?
सुँगुर? यसो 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 तैँले कुरा बुझिनस् क्या?
तपाईँले मान्छे राख्नु भएको छ काम गर्ने कि तपाईँ एक्लै भ्याउनुहुन्छ?
होइन, एक्लै भ्याएको छ, एक्लै भ्याएको, एक्लै भ्याएको।
एक्लै भ्याउनुहुन्छ है यत्रो? कति बजे उठ्नुहुन्छ बिहान?
10वटा सुँगुर ब्याएको भनेकोमा एउटा सुँगुर
3 बजे र 4 बजे नि हौ।
3 बजे 4 बजे।
चाहिँ अब माउले माइतीलाई दिँदाखेरि के चाहिँ हुन्छ भनेको क्या उसले चाहिँ त्यसरी भनेको, भन्नुभएको।
ए ल ठिकै छ त, त्यो पछि काट्नुहरू पनि झन्झट परेन, एउटा जिउँदै लगिदिइराख्दा राम्रो
त्यसरी एउटा ल्याइदिउँला न भनेको क्या।
त्यही त,
होइन? अनि 4 बजे 3 बजे उठ्नुहुन्छ, अनि उठेर सबैभन्दा पहिले के गर्नुहुन्छ काम?
अनि जे जे अघि सर्छ त्यही त्यही गर्नुपर्छ नि त।
अनि सुरुवाती पुरै त्यो के भन्छ रुटिन बनाउनु भएको होला नि, आज बिहानै उठेर यो गर्छु त्यो गर्छु।
म बिहानै 6:30 बजे यहाँ आइपुग्दाखेरि बुढोले 200वटा दुना घाँसिसकेको रहेछ।
दुना आफै गाँच्नुहुन्छ?
टपरी त त्यो कसैले नै भ्याउँदैन, यति राम्रो घाँस छ।
ए 200वटा दुना बिहानै गाँसिसक्नु भएको
बिहानै दुना हेर, त्यहाँभित्र गएर टपरी हेर, त्यो दुना पनि देखा न त्यहाँ जा त। हो यस्तो घाँस छ भनेर टपरी पनि देखाइदिनु त।
होइन?
ए
लु रमाइलो हो त्यो, काका एकदम मेहनती हुनुहुन्छ होइन?
यो बुढो जति मेहनती नि
अबको काकी फेरि कतिको मेहनती हुनुहुन्छ नि?
होइन। यता सुन साइला, यो नभएको थियो भने बुढो मान्छेले गएर काठमाडौँमा गएर उसको मन भाँचिसकेको थियो हेर गरेर उसले यो के विश्रान्ति भन्छ, त्यो विश्रान्तिमा बुढोले सोचिसकेको थियो। यहाँ पूजासुजा लगाइवरी सकेर यो ठाउँबाट छोड्नुलाई उसले यो बारीमा बिरुवा लगाइसकेको छ। गर्दाखेरि अहिले उसलाई यो जब चाहिँ यो मिलो र अहिले उसले त्यो विश्रान्ति सबै बिर्सेर अब यो ठाउँमा उसले फेरि जम्प गर्ने भयो।
यो दुई गरा मात्रै बाँकी लगाइसकेको छु।
त्यसरी चाहिँ अहिले उसलाई आनन्द छ।
विश्रान्ति होइन, वृद्ध आश्रम जाने विचार गर्नुभएको थियो? के जान्नुहुन्थ्यो काका यत्रो सृष्टि छोडेर होइन?
त्यही ठाउँमा जान्थ्यो।
जाँदैन थियो नि बुढो मान्छे।
हरे राम गीत गाउने अरे, अनि टक्करी गाँस्ने।
अनि माथि अब छोरो लगिहाल्थ्यो नि, छोरोले अब बाउ आउँछ होला भनिरहेको थियो पोहोर कहिले होइन, अनि बाउ त फेरि अब अर्को बिहे गरेपछि त फेरि नजानु हुने भयो नि त हौ काका तपाईँ त।
छोराले कहाँ लान्छ हौ, अब कहाँ जानु हो?
होइन गयो भने किन आइस भन्ने ठाउँ छ
छैन नि, तपाईँको सृष्टि हो।
फेरि बात छैन।
अहिले तपाईँको दाँत कतिवटा छ जम्मा गन्दाखेरि?
उम्री जति जम्मै छ नि त नि।
होइन होइन हो, कतिवटा छ?
अहिलेको काकीको त दाँत खुस्किएको छैन होला नि काका?
होइन नि, ऊ ठुलीहरू जतिको,
मसँगैको हुनुहुँदो रहेछ कि।
ठुलीहरू जति
ए भनेपछि जोडी त ठ्याक्कै मिल्ने रहेछ नि त अनि।
होइन। जे हो भने बुढो मान्छेलाई स्याहार सुसार गर्नु सक्छ, उसलाई राम्ररी भात पकाएर खुवाउनु यताउता सबै गर्छ।
एउटा ओठे भान्जाले इम्सोङ्गेनी लिएर थियो, यसो जेठी सासु अरे किन्दासम्म कराएर थोती 18 सालको अरे,
अँ अँ थोती थियो, तपाईँभन्दा जेठै कान्छो? कान्छो नि।
थुप्रै कान्छो नि कान्छो त
कान्छो नि
अँ
तर दाँत सबै फुक्लेछ।
आइतेले लगाइदिनु पर्थ्यो, सधैँ फर्काएर पठायो।
अँ
आइतेले फेरि त्यस्तो हेर्छ, त्यस्तो हेर्दैन।
अनि यहाँ सुन्नु न, 18 सालको तपाईँ उसलाई पनि ल्याउनु आँट्नु भएको थियो त्यो इमसङलाई पनि?
दाँत पनि साफ, दाँत पनि फुक्लिसकेको थियो कि बुढा हो?
ओठेले चाहिँ ल्याएको माथि बजार।
भुँडे कान्छाले चाहिँ हौ, भुँडे कान्छाले चाहिँ मालदाजुलाई भिराउन आँटेको रहेछ, यहाँ भिराउन आँटेको
भुँडे कान्छाले ल्यायो, भिराउनुको लागि ल्यायो। अँ
यहाँबाट जाउँ भनेर माथि गयौँ।
रहेछ। अनि गएर हेर त ऊ भर्खरको अरे, ऊ बुढो यस्तो बुढोसँग जान्न भनेर ऊ
जानु चाहिँ भयो।
आप्पै मेरो बाउभन्दा बुढो पर छ भने त म त बोल्दै बोल्दै
त्यहाँदेखि यहाँ
चाहिएको राम्रै जुरे नि, रिसाले त म यति।
अँ चाहिएको जुरे तपाईँलाई बुढो भनिदियो।
अनि उसलाई चाहिँ भर्खरको चाहिने रहेछ, यहाँ बुढो भएछ नि,
ऊ 18 सालको दाँत खुस्किसकेको छ, ऊ बुढी छ, तपाईँलाई उल्टै बुढो भनिदियो, बाउ समानको भनिदियो,
बाउसम्मको भन्दैछ।
बाउभन्दा बुढो परे कहाँ,
बाउभन्दा बुढो। अनि के गर्नुभयो त्यस पछाडि?
त्यसलाई त्यो कुचोबाट नि त्यसको ढङ्ग थिएन, मान्छे देख्दा थाहा पाइगइन्छ,
अनि सरकै फर्किनु भयो कि के गर्नुभयो?
फर्किनु त नि।
तपाईँ मान्नु भएन भनेपछि त धन्नै डुबाएछ नि हौ काकालाई।
केटो सिद्धिने केटो थियो
कहाँ यति बेला बसेको थियो भने मालदाको यहाँ यताउता बेचौँ सबै गरेर पैसा पोको पारेर हिँड्थ्यो कि बा,
डुबाउँथ्यो त्यहीँले त,
त्यही त नि।
होइन? त्यस्तो पनि हुन्छ नि।
हुनसक्छ।
पोको पारेर हिँड्थ्यो कि यसले मेरो इज्जत लुट्थ्यो भनेर भोलि जेल हाल्नु नि बेर लाउँदैन थियो नि
त्यस्तो हुन्छ नि।
हो नि हो, लाउँछ त्यस्तोले त खतम
साइमेले त।
आयो क्या।
हुन्छ। अनि काका तपाईँले त जिन्दगीमा है धेरै सङ्घर्ष दुःख गर्नुभयो होला होइन? सुन्नु न,
यिनीहरूले भेटेन कि के हो,
लु ल है, परबाट चाहिँ नि पिपा बनाउने होइन मास, पिपा भनेपछि तुम्बा दिने हो काका आज सबै निम्तारूहरूलाई?
आज सबै यहाँ आउने देश निम्तरी जतिलाई सबै तङमा दिने कुरो भएर बुढोले अघि तङमा भिजाइसकेको छ, अब पिपा मात्रै बनाउँदैछ।
ए पिपा चाहिँ राम्रो बनाएर चाहिँ दिनु,
आँखा बनाइ
अनि एउटा ऊ हुन्छ नि त।
रमाइलो छ।
अब 40-50वटा तङमा त लाउनै पर्यो। यहाँ बुढो मान्छेको अब दाजुभाइ यसो नि त, यो अन्तिमको हो कि अन्तिमको बिहे हो।
40-50 जना भनेपछि त ठुलै अन्तिम बिहे हो।
उसले दाजुभाइमा गएर बोलाएर चाहिँ दाल भातबाट चलाएर अब चिनाउनु पर्यो,
आमामामा
घाँस ल्यायो कि त्यसै हल्ला गरेर गरेको?
चिनाउने अरे। तँलाई म माछी काँडेलाई म दिन्छु नि फेरि।
यो खला उठाउने बिहे पो रहेछ त काका होइन?
खलो उठाउने यसतालको त्यहाँदेखि माल्दैको नि खलो उठ्छ।
यसको अन्तिम बिहे अब भाइहरूले पिपा बनाउ
अनि
मालदाइको नि खलो उठ्छ है।
यसतालको त हड्डी नै मक्काइदिन्छ। अनि हाम्रो बहिनी, अब भनौँ बहिनी या भान्जी, बहिनी नै भनौँ न, अहिले बहिनी हो, म बहिनी भनिरहेको छु।
अब यतातिर खानुपर्छ, यतातिर यहाँ यसो
सानोपट्टि हुन्छ नि। होइन।
सानो
सानो मात्रै
अब नजानेकै जस्तो चाहिँ नगर न हौ, पिपा बनाउनु पनि।
होइन, यो अचेलको केटाले जान्दैन क्या,
ल पर्दा कहाँ छ? हामीले नजानेको केही पनि छैन, जमानादेखि जानेको।
यिनीहरूले पिपा खिप्नै जान्दैन।
हामीले के चाहिँ खिप्ने जान्दैन।
त्यो म त खिप्नै जान्दैन त्यो।
ल
हिङ कराइवा त अमुक कराइवा कि।
बडाले जान्नुहुन्छ त?
यो घरमा चाहिँ एक्लै काका बस्नुहुन्छ है। आज चाहिँ उहाँको आफन्तहरू, छिमेकीहरू, भतिजोहरू, भाइहरू आएर चाहिँ एकछिन यहाँ काम पनि सघाइराख्नु भएको छ।
र
बुढो मान्छे यति
भित्र छ बुढा।
आवश्यकताले नै गर्दाखेरि उहाँले फेरि पुनः पाँचौँ बिहे गर्दै हुनुहुन्छ आज।
मेहनती छ, राति 4 बजेदेखि एक्लै उठेर यो सबै गर्छ।
र बिहेको लागि तयारी हुँदैछ र त्योभन्दा अगाडि हामीले केही बेर उहाँसँग रमाइलो कुराकानी पनि गऱ्यौँ। ल है, पिपा चाहिँ एकदम चाहिँ त्यो कोदोको दाना
त्यो तल
खोइ यहाँ
नअड्किने खालको हुनु पर्यो नि।
के छ दाइ?
पिपा क्या, पिपा फिप्सिन।
त्यो हाम्रो लिम्बूलाई सिकाउनै पर्दैन दाइ।
खोइ एकछिन यो क्लिपमा खोइ कहाँ पो
लिम्बूहरूलाई यस्तो पिचिङ बनाउने विषयमा, तोङ्बा बनाउने विषयमा, च्याब्रुङ बनाउने विषयमा त लिम्बूलाई सिकाउनु पर्दैन क्या दाइ, सबै आउँछ।
फेरि लिम्बूको भन्दा त राईको ढोल बज्छ नि। हाम्रो त स्याबुङ त ढोल त नि पुरै यो त झर्को थाल बजेको भन्दा राम्रो बज्छ के।
60 वर्ष नआएपछि चाहिँ त्यस्तो भयो।
ए सुनेको नि।
हेरौँ हेरौँ भरे अब कतिको बद्दो रहेछ थाहा पाइहालिन्छ नि। पारी आउनु पऱ्यो क्या अब चाहिँ।
त्यो अब बेलुका अब कतिको बजाउनु सक्छ नि।
बढाउले बढाउ त अनि
यस्तो कुरो नगरौँ होइन, यहाँ पिपा चाहिँ बनाउँ न त्यसरी हो त्यो।
यसले त फुटाएर यहाँ धारेन न। आम्मामामा
के छैन ऊ त घोट्न
छैन नि।
सरसर्ती बनाइदिनु नि अलिक छिटो कान्छ।
ढुङ्गा अघि ऊ कान्छाले घोट्दैछ त
म त घोटिदिन्छु त नि।
होइन, त्यो ऊ लिएर त्यो पर्दा लगाएर भन्छ।
ए ल, अचानक पनि आइसक्यो। अनि अब कति 100वटा जति
सानो बना दुलो
ऊ छोक्रा हुन्छ,
पिप्सिन चाहियो होइन?
होइन, यो
दुलो चाहिँ सानो है,
50वटा पो हुन्छ।
50वटा जति पुग्छ
50वटाले पुग्छ?
कस्तो दुलो चाहिँ सानो कसरी हुन्छ?
ए ल।
माथि काँडीहरूलाई नि।
अनि काका, अनि कति बजी छ हौ साइत आज?
खोइ सायद
त्यो त अब उसको सहायता कति बेला हुन्छ, अब भोज खुवाउने चाहिँ अब 12-1 बजेसम्म 2 बजेसम्म हुन्छ।
त्यही भएर हामी बेलुका चाहिँ चाँडै निस्किनु पर्यो घरबाट।
उसको सायद चाहिँ अब कति बेला हुन्छ नि।
बुढा, बेलुकासम्म बस्ने होइन नि, छिट्टो निस्किने, आफ्नो आफ्नो घरमा कुदिहाल्ने।
जान नि, तेरो घर सिन्धा हो, मेरो घर यहीँ पर्तिर हो नि।
कहाँ यहाँ परतिर सबैले सिधा होइन,
तेरो बाउको यहाँ तल पर्छ होइन कि तेरो पनि तल पर्छ?
मेरो त ऊ माथि पठाइदियो।
त्यतै। अब
धमाली मात्रै गरिरहन्छु, सानो त्यो के खाने के नखाने।
हेलो,
हिँडेको, अब गएको जङ्गल पसेको म
के गर्दैन
फर्केर चाहिँ आउने
अनि नाम्लो त नदिउँ हो, जङ्गल कहाँ पस्नु हो फेरि?
होइन।
के हो के हो, नाम्लो दोरी त बन्द हो जङ्गल जानेलाई त होइन?
हो, डर मर्दै हो।
डर मर्दै पो छ त हो नि।
यी यस्तो बोकेर अब हिँडेँ, अब मलाई खोज्छ खोज नखोजे अब ए यसले त यसरी डबल बनाउनु पर्छ।
थाम्छ यसले अनि डबल बनाउने
बाबाई फर्केर जाउने छिटै।
छिटो आउनु नि फेरि।
म आउँदिनँ, म सक्दिनँ आउनु,
अब यहाँ बेहुली आउने बेला चाहिँ कहाँ हिँड्नुभएको त हो नि तपाईँ?
म हिँडेको अब।
बेहुली यहीँ मासतिर आइसक्यो भन्ने खबर छ अनि।
बेहुली हेर जाई
बेहुली त अब हेर्नु परिगयो नि त।
बेहुली चाहिँ कहाँ गएको छ? कहाँ गएको छ बेहुली चाहिँ?
बेहुली कहाँको?
एउटा बोरा छ क्या नरोको,
माथि हिलटपमै थियो अरे त। हो अरे,
कता अरे
हिलटपमै थियो अरे त हौ।
ऊ बस्ने हिलटपमा हो र?
कपडा सबै बिग्रिन्छ नि।
होइन नि, वल्लो छेउमा होइन र बस्ने त।
हिलटपमा भन्थ्यो त अनि काकाले माथि हिलटप गएर अनि भेटिन्थ्यो यताउता कुरो मिलाएर ल्याएको भन्ने ल्याउने
ए ऊ त कुरो चाहिँ हिलटपमा गरायो होला।
त्यसो चाहिँ हो। तिमीहरूलाई पनि थाहा छैन त?
एउटा बोरा दिनु त, यो कपडा बिग्रिन्छ हौ।
मलाई त यो कुरा हामीलाई यो विषयमा केही थाहा त हुँदैन, प्रायः हामी एकदम बिजी मान्छे।
यस्तो हो बोरा नि अर्को
त्यो भन्दा नि यसो नि, अब
यहाँभन्दा ठुलो त छैन।
प्लास्टिकको।
हामीलाई थाहा हुने कुरा भन्दा पनि बाउको बिहे त हेर्नु हुँदैन नि त।
यहाँ
छोरो पुरै अनि आउँदैछ त माथिबाट अनि बाउको बिहे काकी हो र?
आज त भाइ सम्झेर हेर्नु पऱ्यो नि।
ल चिसो ल्याइदिनु।
होइन, हाम्रो जीवनै नि यस्तो बिग्रिसकेको।
उता बस्नु न काका, यहाँ बस्नु।
आज के भने यो हाम्रो हो ज्वाइँको चाहिँ बिहे छ र
पिप्सिन बनाउनु सिकाउनु न।
तुम्बा
भ्याएन घाँस काट्नु, अब म हिँड्नु लागेको, यो दुधीलाई झार्नु, यो चोप लाग्छ र यो पछाडि छापेर ल्याउनुलाई यो बोरासहित गएको बोकेर अब झार्छु
त्यो लाग्छ त अनि।
एक भारी ल्याइदिने, सहयोग गर्ने आज चाहिँ नि बिहेको दिन।
अनि आज त अनि उसको अब
आज त काकालाई त काम गराउनु भएन नि, होइन काका?
भएन नि,
कति गर्नु जिन्दगीमा? तपाईँले त धेरै दुःख गर्नुभयो नि जिन्दगीमा, होइन?
उसले त कति 6वटा पुगिसक्यो, अब कति गर्छ त भन्ने।
नगरे के गर्नु त?
र बाँकी अरू कुराकानी फेरि पुनः अर्को भिडियोमा म तपाईँहरूलाई देखाउनेछु।